साली नदीमा चाहिँ मेला धुमधाम लागिरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ मान्छेको भिड पनि।
आदरणीय दर्शकबिनहरू नमस्कार। आज हामी साली नदी मेलामा दर्शन गर्नको लागि र घुम्नको लागि आइरहेछौँ भने म तपाईँहरूलाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै भिडियो चाहिँ म तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेको छु, देखाउँछु। र यो भिडियो चाहिँ लास्टसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ, मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर र एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
एकदमै छ अहिले।
सबैजनाले यहाँ पुग्न नसक्ने हुने महानुभावहरूले चाहिँ तपाईँहरूले चाहिँ घरैबाट दर्शन गर्नुहोला। यसको भेटी स्वरूप चाहिँ तपाईँहरूले कमेन्टमा चाहिँ माधव नारायण लेख्नुहोला।
सुख शान्ति समृद्धिको कामना गरी रु 105 रुपियाँ श्री माधव नारायणको पाउकमलमा अर्पण गरिदिएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरोस्, उहाँहरूको मनोकामना सदा पुरा होस्, मनले इच्छाको सबै पुरो होस्। श्री माधव नारायण भगवान उहाँहरूको घरमा सधैँ वास गरोस्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। छिटो छिटो पूजा गरिदिनु होला, छिटो छिटो दर्शन गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। उहाँहरूलाई धेरै धेरै धन्यवाद। श्री माधव नारायण भगवानले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरोस्, उहाँहरूको मनोकामना सदा पुरा होस्, मनले इच्छाको सबै पुरो होस्। श्री माधव नारायण भगवान उहाँहरूको घरमा सधैँ वास गरोस्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
सुनधारादेखि पाल्नुहुने भक्तजन माया रौनियारज्यूबाट माधवनारायण भगवानको चरण कमलमा 110 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ तथा उहाँका सम्पूर्ण परिवारलाई माधवनारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। जय। त्यसै गरी सबै क्रममा तुलसीतलादेखि पाल्नुहुने भक्तजन नेहा रौनियारज्यूबाट पनि माधवनारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ तथा उहाँका सम्पूर्ण परिवारलाई माधवनारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी नै रञ्जना रौनियारज्यूबाट पनि माधवनारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ।